हेलो नमस्कार सबैजनामा, कोकनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। आज चाहिँ हल्का फुल्का बाहिर पानी परिरहेछ, जाडो जाडो मौसम छ। म त्यही पनि तपाईँलाई अलिकति छोटो मिठो जानकारी दिउँ भनेर, किनभने प्रायः जसो साथीले चाहिँ मलाई के भन्नुहुन्छ भने रोमानियाको अफर लेटरमा चाहिँ कम्पनीको नामै छैन, आजभोलि चाहिँ यस्तो सिस्टम चेन्ज भएछ भनेर भन्ने साथीहरूलाई चाहिँ यो चाहिँ हुन सक्दैन होइन। तपाईँहरूको चाहिँ अफर लेटरमा कम्पनीको नामै नभई अफर लेटर नआइकन तपाईँको वर्क पर्मिट आउँदैन। त्यसैले चाहिँ यो भिडियोमा तपाईँहरूलाई चाहिँ वर्क पर्मिट आउन कति लाग्छ, अफर लेटर आउन कति लाग्छ, भिजा आउन कति लाग्छ, यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीमाझी सेयर पनि गर्नु होला भन्न चाहन्छु सबैजनालाई। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्न, त्यसैले फेरि बिचैमा कमेन्ट गर्नुहुन्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नु भन्न चाहन्छु सबैजना। र पहिलो कुरो जो पनि साथीभाइहरूले भन्नुहुन्छ कि रोमानिया आउनलाई चाहिँ के कति टाइम लाग्छ होइन, अफर लेटर आउनलाई कति लाग्छ, वर्क पर्मिट आउनलाई कति लाग्छ, भिसा आउनलाई कति लाग्छ भनेर भन्नुहुन्छ भने तपाईँले चाहिँ ध्यान दिएर मेरो कुरा सुन्नुहोला। र तपाईँहरू यति रोमानिया आउने सोच गर्दै हुनुहुन्छ भने तपाईँले पहिलो कुरो त ध्यान दिनुपर्ने कुरो हुन्छ, तपाईँहरूको डकुमेन्टहरू मिलाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको डकुमेन्टमा चाहिँ पुलिस रिपोर्ट बनाउँदाखेरि डकुमेन्टमा चाहिँ डेट अफ बर्थहरू, तपाईँको नामहरू हल्का मिस्टेक भयो भने त्यसरी तपाईँलाई अलिकति समस्या पर्छ। त्यसैले चाहिँ एप्लाई गर्नुभन्दा अघि तपाईँले चाहिँ तपाईँको डकुमेन्टहरू जो पनि छ सबै कुरा सर्टिफिकेटहरू, सिबीहरू होइन, पासपोर्ट चेतिएको छ कि कोरिएको छ कि नहोस् होइन, फोटो क्लियर छ कि नै, डेट अफ बर्थ के छ, सबै कुरा चाहिँ ध्यान दिएर चाहिँ एप्लाई गर्नुलाई भन्न चाहन्छु। र मेन कुरो के छ भने साथीभाइहरूले के भन्नुहुन्छ नि, अफर लेटर आउन कति टाइम लाग्छ र वर्क पर्मिट आउन कति टाइम लाग्छ भनेर भन्नुहुन्छ भने तपाईँको चाहिँ अफर लेटर आउनलाई चाहिँ तपाईँको एक महिना टाइम पनि लाग्दैन, तपाईँको हप्ता 10 दिन 15 दिनमा चाहिँ अफर लेटर आइहाल्छ। त्यो किनभने पर्सनल कम्पनीको हो होइन, पर्सनल कम्पनीको आउने हो। त्यसले चाहिँ अफर लेटर चाहिँ तपाईँको छिटै आउँछ। र तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने वर्क पर्मिट, तपाईँको वर्क पर्मिट आउने भनेको तपाईँको जब तपाईँको अफर लेटर आइसकेपछि तपाईँले अफर लेटरमा साइन गरिसकेपछि बल्ल वर्क पर्मिटको लागि एप्लाई गर्ने होइन, वर्क पर्मिटको लागि एप्लाई गर्ने। त्यसैले चाहिँ तपाईँको वर्क पर्मिट आउनलाई आउने भनेको तपाईँको यहाँको वर्क पर्मिट आउन तपाईँको 40 देखि 45 दिन लागिरहेछ। र अहिलेको जो सिस्टमले जाने हो भने 40 देखि 45 दिनमा आउने हो। र तर अहिले त्यस्तो चाहिँ भएको छैन, किनभने कोही साथीहरूको 5-6 महिनासम्म नि आएको छैन र 4जना साथीहरूको चाहिँ कतिखेर आयो यो विषयमा छोटो मिठो जानकारी हुनेछ। भिडियोलाई चाहिँ हेर्दै राख्नु होला, भिडियोमा चाहिँ भनिरहनु होला। हाम्रो चाहिँ केटाहरूले चाहिँ मेरा केटाहरूलाई चाहिँ मैले पठाएको थिएँ मेन पावरमा, उहाँहरूको चाहिँ अलिक छिटै आयो। र उहाँहरूको चाहिँ तपाईँको जो पनि साथीहरूले अफर लेटरमा चाहिँ कम्पनीको नामै छैन भनेर भन्नुहुन्छ भने सुन्नुहोस् है ध्यान दिएर। अफर लेटरमा चाहिँ कम्पनीको नाम हुन्छ, सबै हुन्छ। मेरो केटाहरूको चाहिँ पहिला अफर लेटर आएको हो, तपाईँको एक महिना लाग्यो अफर लेटर आउन। त्यसपछि तपाईँको अफर लेटर आएको 4 महिनापछि चाहिँ वर्क पर्मिट अस्ति भर्खर आयो होइन, अस्ति भर्खर वर्क पर्मिट आयो। एकजना कैलाश थारू हुनुहुन्छ, हाम्रो जोसापे हुनुहुन्छ, अर्को हुनुहुन्छ के नाम उहाँको, झबिन्द्र बहादुर नेपाली हुनुहुन्छ, अर्को हुनुहुन्छ, अर्को नाम खासै याद आएन, एकजना हुनुहुन्छ उहाँहरू, तिनजना हुनुहुन्छ। एकजना साथीको चाहिँ भिसा आइसक्यो, उहाँ उसको पनि एक साल समथिङ गरेर भिसा आइसकेछ। त्यसैले चाहिँ तपाईँहरूको वर्क पर्मिट आइसकेको छ भने तपाईँहरू नआत्तिनु होला, किनभने जोसको साथीको पनि वर्क पर्मिट आइसकेको छ, तपाईँहरू चाहिँ त्यसरी नआत्तिनु होला। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि तपाईँहरूकोलाई चाहिँ उनले चाहिँ डेट निकाल्नु पर्ने हुन्छ, किनभने परेसी साथीहरूको 3-4 महिना 5-6 महिना भयो वर्क पर्मिट आएको, डेट आएन भनेर भनिरहनुहुन्छ। किनभने तपाईँहरूलाई चाहिँ तपाईँको वर्क पर्मिट आइसकेपछि उनीहरूले चाहिँ एप्लाई गर्न एकदम जरुरी हुन्छ। तपाईँको 3 महिनादेखि 4 महिनासम्म उनीहरूले चाहिँ डेट निकाल्नै पर्छ। त्यसैले चाहिँ तपाईँको वर्क पर्मिट आएका साथीहरू चाहिँ नआत्तिनु होला, अलिकति टाइम लागिरहेछ, त्यसैले चाहिँ नआत्तिनु होला। तपाईँको डेट हालिसकेपछि बल्ल तपाईँलाई चाहिँ भिएफएसको लागि बोलाउने हो र भिएफएसको लागि बोलाएपछि इन्टरभ्यू हल्का फुल्का इन्टरभ्यू भएपछि तपाईँको भिजा लागेर आउने हो बल्ल है, बल्ल भिजा लागेर आउने है। जो पनि साथीहरूको चाहिँ भन्नुहुन्छ मेरो भिजा लागेर पनि मलाई पठाएन भनेर भन्ने साथीहरूलाई चाहिँ के भन्छु भने म तपाईँहरूको भिजा लागेर पनि तपाईँलाई पठाइरहेको छैन भने, किनभने यहाँ तपाईँहरूको चाहिँ कम्पनीले अलिकति रेस्पोन्स नदिएको हुनसक्छ, किनभने कम्पनीलाई चाहिँ अलिकति आवश्यकता, मान्छेको आवश्यकता नपरेको हुनाले त्यसैले चाहिँ त्यसरी चाहिँ नभनेको होला। र तपाईँहरू चाहिँ के बुझ्नुपर्छ भने यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ एक सालको चाहिँ टाइम लगाएर चाहिँ बस्नुपर्छ होइन। प्रायः साथीहरूको अहिले एक सालभन्दा नि बेसी भइरहेछ, त्यसैले चाहिँ एक साल समथिङ तपाईँले चाहिँ उ गरेर बस्नुभयो भने हुन्छ होइन। तपाईँको अवश्य भिसा लाग्छ, किनभने अहिले भिसा राम्रै दिइरहेछ, सबैलाई चाहिँ रेस्पोन्स राम्रै छ। त्यसैले चाहिँ हाम्रो नेपालीहरूको चाहिँ 100मा 100 चाहिँ भिसा लाग्छ, किनभने हाम्रो नेपालीहरूको भिसा मजाले दिइरहेछ। भिसा नदिएको भनेको पाकिस्तानीहरूलाई अलिकति कम भिसा दिएको छ। तपाईँको 100 जनाले एप्लाई गर्छ भने उनीहरूको चाहिँ 15 जनाको भिसा लागिरहेछ, त्यस्तो भइरहेछ। पाकिस्तानलाई चाहिँ अलिक कम दिएको छ, नेपालीहरूलाई चाहिँ राम्रै भिसा दिइरहेछ। तपाईँहरू नआत्तिनु होला, सबैजना धैर्य गरेर बस्नु होला भन्न चाहन्छु। तपाईँले यदि रोमानिया आउनलाई तपाईँ एप्लाई गरेर बसिरहनु भएको छ भने तपाईँको वर्क पर्मिट आइसकेको छ भने तपाईँ नआत्तिनु होला। तपाईँको वर्क पर्मिट आएको तपाईँको 3 महिना 4 महिनासम्म उनीहरूले चाहिँ डेट निकाल्नु पर्ने हुन्छ। त्यसैले चाहिँ उनीहरूले डेट निकाल्छ, किनभने कम्पनीमा यहाँ कुराकानी गर्न पऱ्यो, कम्पनीमा मान्छेको के आवश्यकता छ, कति आवश्यक छ, त्यसैले चाहिँ अलिकति ढिला भएको हुनसक्छ। जो पनि साथीहरूको वर्क पर्मिट आइसकेछ, तपाईँ वर्क पर्मिट आएका साथीहरू चाहिँ नआत्तिनु बस्नु होला, तपाईँहरूको पक्कै पनि काम हुन्छ। तपाईँहरूको यदि 6 महिना 7 महिना भइसकेको छ भने तपाईँहरूको चाहिँ एकदम भिसा लाग्छ, मजाले भिसा दिइरहेछ। त्यही भिसा लगाउने बेलामा इन्टरभ्यू दिन जाने बेलामा मैले तपाईँहरूलाई अन्य भिडियोमा पनि भनिरहेको छु, एकदम ध्यान दिएर जानु होला। मेन कुरो झुट नबोल्नु होला, त्यही नै हो मेन कुरो। अरू बाँकी कुरा चाहिँ गर्दै गर होला आउने भिडियोमा होइन। आजको लागि यति भन्दै आगामी दिन पनि म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। भिडियो जस्तो लाग्यो त्यस्तै सेयर गर्नुला भन्दै आजको भिडियोबाट छोड्छु। हस्त भाइ, फेरि भेटौँला। सबैजनालाई नमस्कार। अलिकति चिसो छ, म चाहिँ अब रुमभित्र जाने कुरो हुन्छ, किनभने बाहिर आज हल्का फुल्का मौसम अलिक पानी परिरहेछ, त्यसैले चाहिँ हस्त भाइ, फेरि भेटौँला, बाई बाई।